सबै बन्द गरे हो। दार्चुला जिल्ला दुङ गाउँपालिका वार्ड नम्बर 1 बसवाली बस्नुहुने हाम्रा भिनाजु चाहिँ हाम्रो पहिरोको कारण चाहिँ अहिले खोजी कार्य सुरु भइरहेको छ। अहिले चाहिँ खोजी हुँदैछ। अहिले पुग्यो ढोकिदिन्छु भनेको थिएँ। लाइट दिँदैन ढोकिदिन्छु भने म त
एउटा पाइगयो ल।
एकजना पाइ, एकजना चाहिँ अझ नरसिंह र भिनाजु चाहिँ भेटाएका छन्। अहिले चाहिँ दिदीको खोजी कार्य चाहिँ अहिले तीव्र रूपमा भइरहेको। उता चाहिँ अब दिदीको खोजी कार्य चाहिँ उता भइरहेछ। यो दुःखद घटनाले चाहिँ आज पुरै दुङ गाउँपालिका वार्ड नम्बर 1 बसपालीको चाहिँ एकदम शोक बनेको छ। आज चाहिँ पहिलोचोटि चाहिँ यो दुङ गाउँपालिकाको 1 नम्बरमा चाहिँ आज यो पहिरोको कारण दुईजनाले चाहिँ ज्यान गुमाउनु परेको छ। नरसिंह भिनाजु चाहिँ भेटाइसक्नु भएको छ। चाहिँ अहिले दिदीको चाहिँ तीव्र रूपमा खोजी भइरहेछ। सुरक्षाकर्मी आउनुभएको छ, पुलिस चाहिँ सुरक्षा हिक्लाबाट चाहिँ सुरक्षाकर्मी आउनुभएको छ। अनि गाउँको सबै मान्छेहरू चाहिँ उतातिर चाहिँ खोजी कार्य चाहिँ सञ्चालनै भइरहेछ। उता चाहिँ आज चाहिँ दुङ गाउँपालिकामा सबै ठाउँ चाहिँ पहिरो पहिरो भएको छ। आज लास्ट जति चाहिँ हजुर एकजना मात्र भेटेका छन्, भिनाजु भेटिएका छन्, दिदी चाहिँ भेटिएको छैन। अहिले चाहिँ अवस्था दिदी खोजिरहेछन्। अहिले यतातिर उतातिर चाहिँ भिनाजु भेटाइसकेका छन्, नरसिंह भिनाजु चाहिँ भेटाइसकेका छन् उतातिर। अनि एकजना भेटिएका छैनन्, अहिले चाहिँ एकजना भेटिएका छैनन्। बहिनी यो तल्ली बसपाले नरसिंह महरा भिनाजु हुनुहुन्छ नि त, तल्ली बसपालीको चाहिँ उतातिर घर बनाएको थियो, त्यहाँतिर चाहिँ अलि पहिरो आएर चाहिँ उनको चाहिँ घरै चाहिँ बगाएर चाहिँ तलतिर लगेको छ बहिनी।
ल।
अलिक कम गरे हो कमरा, कम गरे उरे कम गरे हो, रेन्ज कम गरे।
यो राति होइन, राति आएको हो, बिहान चाहिँ होइन। रातिको चाहिँ ठ्याक्क 1-2 बजेतिर चाहिँ आएको थियो अरे भाइ, 1-2 बजे आएको थियो। अब त्यही कारणले अहिले चाहिँ हामीले चाहिँ बिहान थाहा पाएको चाहिँ बिहान हो भाइ। नै हजुर, भेटाएका छैनन्, एकजना मात्र भेटाएको छन्, भेटाएको छैन। अहिले खोजी कार्य चाहिँ तीव्र रूपमा भइरह, अहिले खोजिँदैछन् चाहिँ, अझै उनी चाहिँ भेटाएको छैनन्, भिनाजु भेटाएको छन्, दिदी चाहिँ भेटाउनु भएको छैन। अहिले खोज्दैछन्, अहिले सबै चाहिँ लागिरहेछन् उतातिर चाहिँ। बमसर मान्छे चाहिँ बितिसक्नु भएको हो, एकजना चाहिँ भेटाए अनि अर्को चाहिँ भेटाएको छैनन् सर। अनि बमजी चाहिँ अब एकजना भेटाएको छन्, लासै हो। अब कहाँ त्यो घरभित्र दबेको मान्छे चाहिँ कहाँ जिउँदै हुन्छ र, अब गइसकेका छन्, अब एकजना मात्र भेटाउनु भएको छ हजुर। बेटा यो चाहिँ रातिको चाहिँ ठ्याक्क 1-2 बजेतिर हो, रातिमा चाहिँ भएको हो चाहिँ। यो चाहिँ रातिको चाहिँ 1-2 बजेतिर हो, कति बजेतिर हो त्यो चाहिँ अहिले अब ठ्याक्क हामीले चाहिँ बिहान थाहा पाएको, बिहान सबैले थाहा पाएर चाहिँ बिहानदेखि चाहिँ हामी लागिरहेको छौँ।
मैले भयङ्कर झारमा गाडी लागेर
यस्तै छ हजुर, हाम्रो गाउँमा चाहिँ साह्रै दुःख छ। योचोटि चाहिँ साह्रै दुःख पऱ्यो, एकैचोटि चाहिँ यत्रो पहिरो आउनु र सबै ठाउँमा पहिरै पहिरो छ। हिग्लामा चाहिँ अलि धेरै छ, हिग्लामा पनि अलि तलतिर धेरै छ, अनि हिग्लाको चाहिँ तलतिर नि धेरै छ, उतापट्टि पनि धेरै छ। सबभन्दा धेरै चाहिँ अहिले चाहिँ धेरै क्षति भएको छ दुम गाउँपालिकामा चाहिँ धेरै क्षति भएको छ। लास्कुदेखि तपाईँको यतातिर चाहिँ सबै दुःखदै खबर छ। अहिले चाहिँ हिजोको पानीले चाहिँ यत्रो बनाउनु भनेको चाहिँ धेरै नराम्रो कुरो हो, लास्टै गाह्रो भएको छ अहिले चाहिँ। हजुर हजुर, सबैजना चाहिँ सुरक्षितै छन्। अहिले चाहिँ हाम्रो कस्तो छ भने माथितिर पनि धेरै छ हजुर, भान्जा माथितिर पनि धेरै छन्। अहिले माथितिर कस्तो छ भने चाहिँ माथितिर पनि हाम्रो जोखिमैपूर्ण छ। अहिले चाहिँ लास्टै भयो। हिजोको पानीले चाहिँ यत्रो गऱ्यो, अनि अरू दिन पानी आयो केही भएन। हिजो चाहिँ के भएको हो खोइ, अब सबैतिर चाहिँ आपतै छ अहिले, जोखिमै छ। हिग्लातिर चाहिँ धेरै जोखिम छ। तेर्सोमा त यो हिग्लातिरको पनि त अलि ऊ भएकै छ, हिग्लामा पनि पहिरो दायाँ बायाँ गएकै छ अहिले चाहिँ। दिनु भाइ यो चाहिँ घर अहिले चाहिँ पहिरोले चाहिँ हाम्रो भिनाजुको चाहिँ तल्ली बसपाली भिनाजुको चाहिँ अहिले पहिरोले चाहिँ यो घरै पुर्याइदिए, एकजना मात्र भेटाउनु भएको छ। अहिले दिदी चाहिँ भेटाउनु भएको छैन, अनि भिनाजु मात्र भेटाछन्, नरसिंह भिनाजु तल्लो बसपालीका।
यतातिर चाहिँ खोजी कार्य सुरु भइरह। एकजना भेटाएर चाहिँ उता भिनाजु नर्सिङमा आएर चाहिँ उता भेटाइसक्नु भएको छ। आउने चाहिँ दिदी चाहिँ अहिले खोजी कार्य चाहिँ तीव्र रूपमा सुरक्षाकर्मी पनि आउनुभएको छ। उता हिग्लाबाट चाहिँ खोजी कार्य सुरु नै छ। अब मान्छे चाहिँ खोज्दैछन्, अहिले तीव्र रूपमा खोजी भइरह। उता चाहिँ दिदीको चाहिँ इन्द्र सर अनि घरमा चाहिँ दुईजना हुनुहुन्थ्यो सर। अब दुईजना किनकि दुईजना थिए, अब दुईजनै अब बुढा र बुढी हुन्, मेरा दिदी र भिनाजु। अनि उनी चाहिँ पहिला यतापट्टि थियो सर, यतापट्टि घर थियो, यता हल्का यतातिर गएर चाहिँ हिजो के भयो, हिजो त्यहीँ बसेका रहेछन्। अरू दिन चाहिँ सर यतातिर बस्थे सर, यतातिर आएर चाहिँ यो हल्का यतातिर बस्थे। यहाँ सानो घर थियो, यहाँनिर चाहिँ जहाँ कम भएछ त्यहाँनिर चाहिँ सर दुईजना थिए सर। अनि किनकि त्यस अब यहाँ यतातिर बस्थे त हिजो चाहिँ अब अचानक त्यो पहिरो यो आउने न ठाउँमा चाहिँ पहिरो आइदियो। दुईजना चाहिँ एकजना भेटाउनु भएको छ, एकजना भेटाउनु भएको छैन चाहिँ। अहिले हाम्रो सबैजना गाउँको मान्छे चाहिँ सबै गएको छन्, उतातिर गएको छन्, यता गएको छन्, सबैतिर चाहिँ खोजी कार्य भइरहेछ, तलतिर माथितिर सबैतिर भइरहेछ।
पानी आउनु जाने
हिग्लातिर हजुर, हिग्लातिर चाहिँ अहिले त्यति घरको क्षति भएको छैन। यो बाढी पहिरो चाहिँ तलतिर आएको छ, माथितिर पनि आएको छ, माथितिर पनि आएकै छ, अलि माथितिर पनि आएकै छ। अनि हिग्लाको जानकारी पाउँदाखेरि चाहिँ अब हिग्लाको तलतिरको चाहिँ यो तलतिर मात्र आएको छ, माथितिर चाहिँ केही भएको छैन। माथितिर हिग्लाको अहिले त्यस्तो छैन, खासै छैन। अब पावर हाउस यताउता उतापट्टि चाहिँ अलि क्षति भएको छ, उता यो नरौलीतिर अनि उहाँतिर चाहिँ अलि क्षति भएको भन्ने जानकारी सर साहबले दिनुभएको छ। अहिले सर साहब यहाँ आउनुभएको थियो, उनले चाहिँ बिहानै जानकारी मलाई पनि दिएको थियो हिग्लाको चाहिँ। अब हिग्लाको चाहिँ माथितिर चाहिँ अलि ठिक ऊ कम्तातिर चाहिँ अलि कम्तातिर पनि गाह्रै छ अरे। अब कम्ताको हामीले चाहिँ भेटाएको छैन, अहिले यहाँतिर आएको छौँ हामी चाहिँ आफ्नै गाउँ भएर चाहिँ यतैतिर आएको छौँ। हिग्लाको चाहिँ अब त्यस्तै छ, माथितिर चाहिँ अब कम्तातिर भयो, नैनगाडतिर भयो, त्यहाँ पनि जोखिमै छ, अहिले जोखिमपूर्ण भएको छ नैनगाड। अनि खर्रातिर भयो, अनि बिणतिर भयो, अनि यो बसपालीको त दुई अब यस्तै छ। अब बसपालीको चाहिँ देखाइसकेको छु। अब अरू ठाउँमा चाहिँ म पुगेको छैन, अरू ठाउँमा आज चाहिँ लास्टै बिजोग भएको छ, बिजोग चाहिँ लास्टै भएको छ अहिले, किनकि यो दुम गाउँपालिका भनेपछि अहिले त लास्टै बिजोग भएको छ। यो बाढी पहिरोले चाहिँ बिजोगै गरेछ, हिजोको पानीले चाहिँ लास्टै गरायो, संसारै रुवायो। अहिले दुम गाउँपालिका शोकमै छ भनौँ, अहिले जम्मैतिर चाहिँ बिजोगै बिजोग, अलि खतरै छ भनौँ।
परमाई भनौँ न, परमाई
नहीं चल्दा।
चल्दा खालले थोडा के एक उतातिर जानकारी दियो भन्दा हेर न, यतातिर यति दायरामा यति नेपाली
कहाँ लाउने तना कि चल्दै त
चल्दै टाढामा। मेरो चाहिँ स्टोरेज बढेको छ अहिले, मोबाइलले चाहिँ सपोर्ट गरेको छैन, अब हेर्नलाई चाहिँ गाह्रो भएको छ। हजुरको म्यासेज चाहिँ अब पढ्नलाई गाह्रै छ, मेरो मोबाइलको स्टोरेज फुल भन्दैछ अहिले चाहिँ। हजुर सबै चाहिँ अब सबै सुरक्षितै छौँ, सबै चाहिँ अब जानकारी भयो। हिजोको चाहिँ लास्टै बिजोग परेको छ, हिजो चाहिँ लास्टै गाह्रोमा परेको छ सर।
के त हाल्दा जाम
अहिले चाहिँ दुगु गाउँपालिका भनेपछि शोक मन्ने छ, अहिले चाहिँ लास्टै छ। अब जताततै पहिरो र बाढी र पहिरो चाहिँ मात्र छ, पहिरो र बाढी। हिजोको चाहिँ धेरै गरेको छ, हिजो चाहिँ धेरै आएर छ, राति चाहिँ पानी परेको थियो हिजो चाहिँ। रोडभन्दा माथि छ हजुर, रोडभन्दा अलि माथि छ, माथि छ हजुर। रोडभन्दा तल पुगेको छैन, यो तलैतिर छ अहिले। रोडभन्दा चाहिँ यो माथि पुगेको छ, हल्का माथि छ, रोडभन्दा तल पुगेको छैन अहिले चाहिँ। ए
कितना है? निकाल्दा हम।
हजुर यस्तै छ, के गर्ने अब यस्तै छ, लास्टै बिजोग पऱ्यो। अहिले चाहिँ हाम्रो चाहिँ यो बसपालीमा चाहिँ धेरै छ अहिले लास्टै। अब पहिलोचोटि हो बसपालीको चाहिँ यस्तो बाढी आएर चाहिँ दुईजना दबिनु भनेको चाहिँ लास्टै हो, अहिले हाम्रो पहिलोचोटि हो हजुर यो चाहिँ बसपालीको चाहिँ। यहाँतिर हजुर केही छैन, यहाँतिर तलतिर पहिल्यैको हो, पहिलाको पहिरो छ पहिलाको, अहिले त नयाँ हाल चाहिँ नयाँ आएको छैन। यो यतातिर चाहिँ हिग्लाको चाहिँ पहिरो पनि यहाँतिर, अनि पहिरो पनि यहाँतिर चाहिँ खासै केही छैन हजुर, त्यस्तो चाहिँ छैन। माथितिर छ अहिले, माथितिर छ, कम्दातिर छ, तपाईँको उतातिर छ। अहिले हिग्लामा चाहिँ छैन, खर्रातिर छ, खर्राको अलि भेटभाटतिर अलि माथितिर चाहिँ मठोमा मन्दिरको चाहिँ तलतिर छ हजुर। अहिले चाहिँ केही छैन, त्यस्तो खासै छैन तलतिर चाहिँ। अब माथितिर केही छैन अहिले। यो डोब भयो अनि उता खर्रा भयो, खर्राको यतातिर चाहिँ हल्का हल्का सबैतिर चाहिँ ठुल्ठुलै पहिरो आएको छ। सबैले सोध्नु होला यो भिडियो कल चाहिँ नगरिदिनु होला अहिले, किनकि मलाई प्रत्यक्ष लाइभ प्रसारणमा छु अहिले चाहिँ। भिडियो कल चाहिँ नगरिदिनु होला, बिचमा डिस्टर्ब नगरिदिनु होला, सबैले राम्रोसँग हेरिदिनु होला आज, किनकि सबै यो शोक मन्ने आज हाम्रो दुगु गाउँपालिका चाहिँ अहिले पहिरोको कारण चाहिँ लास्टै हामीलाई चाहिँ दुःख परेको छ। अहिले चाहिँ हिजोको पानीले चाहिँ हामीलाई दुःखै पारेको छ। अब सबैजना छ उद्धारमा चाहिँ, सबैजना छ अब, किनकि त्यहाँनिर पनि जोखिमपूर्ण छ, सबै गयो भने नि ए माथितिर आउला छ, अलि माथितिर पनि अलि जोखिमै छ, त्यही कारणले चाहिँ धेरै मान्छे नजाउँ। उता पनि अलि ऊ छ, देलदले छ, अहिले सबै ठाउँ छैन, हतियार सबैसँग, किनकि सबैले काम गरिरहेछन्, उतातिर चाहिँ भिड लगाएको छैन हामीले चाहिँ। ए पयो ढुङ्गा यता रह्यो, भयो भयो भयो, ए भयो,
कहाँबाट लोके हो त्यो ठिकै हाल्यो जाने
ए लोग्यो भयो,
फोटो पठाइदिनु,
अलि आउला छ हल्का यतातिर,
फोटो पठाइदिनु मलाई अहिले कता कुरा गर्नु। तिन त दिने त ल न के काम न के काम तिनीलाई हेर्नुहुन्थ्यो त तिमी खल्त्या नानी।
किनकि जोखिमै छ, उतातिर पनि गाह्रै छ अलि जोखिमपूर्ण। माथितिर चाहिँ अझै के छ भनेपछि जब दलदली जमिन माथितिर चाहिँ अझ आउने सम्भावना छ, तलतिर चाहिँ काम गरिरहेछन्, यताबाट पनि हेर्नुपर्छ। बताइदिनु होला आएको छ कि छैन, लाइभ कस्तो छ अनि लाइभ क्लियर आएको छ कि छैन, अनि त्यो पनि जानकारी दिनु होला सबैले, किनकि मेरो स्टोरेज बढेको छ, अहिले स्टोरेज फुल भन्दैछ, बिचमा रोकिँदैछ, माथितिर चाहिँ अझ जोखिमै छ अहिले। भनिदिनु होला अलि आएको छ भने ढुङ्गो नआउने अहिले समस्या छ अहिले, किनकि सबै यतातिर आएछन्। अहिले माथितिर पनि जोखिमै छ, माथितिर पनि आएकै आएको आएछ। अब खोज्नेको पनि गाह्रै छ अहिले, किनकि माथितिर पनि जोखिमै छ, माथितिर आउन सुरु भएको छ। अलि यतातिरै गर्नु हजुर। प्रेमजी हजुर के गर्ने हजुर यस्तै छ। फेरि पनि मैले लाइभ जोड्न पाएँ। अझ यो मल्ली बसपालीको चाहिँ हाम्रो यतातिर छ, यो यतातिरको चाहिँ हाम्रो जोखिमै छ, यतातिर पनि आएको छ। यतातिर यो हाम्रो यो भाउजूको घर के अरे एकेशको घर चाहिँ हल्का बचाएको छ यतातिर चाहिँ। ए अहिलेको बिजोग हेर्नु न, सबैतिर चाहिँ पहिरो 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 यो अवस्थै। हामी चाहिँ प्रत्यक्ष लाइभ टेलिकास्ट अब प्रत्यक्ष लाइभबाट हेराउँदैछौँ अहिले, हेर्दै हुनुहुन्छ तपाईँ चाहिँ। यो चाहिँ हाम्रो गाउँ भयो माथि मल्ल बसपालीको चाहिँ, मल्ल बसपालीको अहिले यतातिर मात्र आएको छ अहिले। यता त्यो हाम्रो यता दोकान आउने बाटोतिर चाहिँ हाम्रो यो गएको छ थोडा चाहिँ। यता जोखिममा चाहिँ यो भाउजूको घर, यो एकेन्द्रको घर चाहिँ हल्का बचाएको छ। एकेको यहाँनिर एकेन्द्र हुनुहुन्छ, यहाँ चाहिँ भाउजूको एकेन्द्रको घर हल्का बचाएको रहेछ यो मल्ल बसपालीको चाहिँ। यता मन्दिर, यता मन्दिरभन्दा छेउमै मन्दिरको उतापट्टि चाहिँ हाम्रो माथिल्लो बाटो चाहिँ, माथिल्लो बाटोको चाहिँ तलतिर यता मन्दिर, यहाँ पनि जोखिम। यो घर चाहिँ बचाएको रहेछ, एकेशको घर चाहिँ हल्का बचाएको रहेछ। यतातिर ढुङ्गा आएको भए त अब गइहाल्थ्यो होला, अब ढुङ्गा पनि छैन, माटै माटो पुरिया, माथिबाट चाहिँ पुरिएको छ त्यो चाहिँ। यतापट्टि हेर्नु, यी डोबको चाहिँ लास्टै बिजोगै छ, उतातिर पनि बिजोगै छ, यतातिर है रातै सियाजेन हो, सिन्नै थिन्न।
कसरी जाने, कहीँबाट जाने?
अहिले त पुरा गाउँ चाहिँ बिजोगमा छ, उतातिर पहिरो यतातिर पहिरो, सबै जोखिम छ। रोडको चाहिँ हालतै बेहाल बनिसकेको छ। रोड चाहिँ केही छैन, उतातिर जाउँला अहिले, उतातिरको पनि हेरौँला, किनकि उतापट्टि तपाईँको के अरे यो कम्दा भयो, अनि कम्दाको यतातिरको छ नि त यो के अरे भुगाडी भन्नेको त जम्मै गएको छ, माथिबाट चाहिँ सबै पहिरो आएको छ। भुगाडीको यतातिर हेर्नु सबै पहिरो आएको छ, यतातिर तलसम्म आएको छ त्यो चाहिँ। अब सबै मान्छेहरू यतापट्टि उतापट्टि सबै भिड भएको छन्, सबैतिर हेर्दैछन्, सबै बिजोगमा छ। दुगु गाउँपालिका अहिले चाहिँ लास्टै कन्डिसन चाहिँ लास्टै भइसकेको छ। यतापट्टि पहिरो उतापट्टि पहिरो आएको कारणले चाहिँ अलि जोखिमै छ अहिले।
पानको लागि पान भराउनु पानको के
गाह्रो छ हजुर, गाह्रो छ, एकदमै गाह्रो छ।
यस्तो बिजोग त कहिले नभएको बिजोग चाहिँ भएको छ। अहिले बिजोग चाहिँ लास्टै बिजोग भएको छ। हिजोको पानीले यत्रो पानी आयो, पहिला आयो, तर पहिलाको पानीले चाहिँ केही गरेन। हिजोको पानी राति कमै परेको थियो। पानी 81 1 बजे 2 बजेदेखि चाहिँ लास्टै बिजोगमा आएको थियो। ठुलै पानी परेको थियो हिजो राति 1 बजेदेखि चाहिँ ठुलै पानी परेको थियो। अब यताको हेर्नु, यता अब चाहिँ यतातिरको पनि बिजोगै लास्टै छ अरे। तलतिर सबै गएको छ, तल यहाँदेखि तलसम्म रोडसम्म चाहिँ यो सबै गएको छ। उतापट्टि जाँदैछु म चाहिँ। यतापट्टि हेर्नु न, पहिला यता पनि लास्टै जोखिम, यताको घर पनि बचेको छ। यतातिर हल्का यताको पहिरोले चाहिँ यता क्षति गर्थ्यो होला, यतातिर तल्लो बसपालीतिर।
को को आयो भने
यो धार पनि जोखिमै छ, यो धार पनि जोखिम हो। बा तलै पुग्यो, बा पुरा रोड के राखियो त तल रोड हो।
बराबर भन्दा न भएछ।
अब तलसम्म पुग्यो भएछ त पुरै हेर त।
देखाउने भन्छ बाज
देखाउने भन्छ
स्याल है त्यहाँ त रुखाउला आइपुग्यो भने
यो त कमाइ हो कि त, यो पर्तिरो छ क्या, पर्तिरो कहाँतिरबाट आयो?
यो
है।
हेर्नु न जोखिमी, हिजोको पानीले चाहिँ लास्टै जोखिम यो।
मान्छेले ए पिरो
आमामामा यहाँतिर छ कि सबै रोड ठोड यो माथिबाट यहाँ पऱ्यो कि बिजोग चाहिँ यतातिर पऱ्यो। सबभन्दा ठुलो पहिरो चाहिँ यता छ। ए
ओ परदको त
जोखिम चाहिँ यता पनि यस्तै छ, यता पनि पहिरो छ, यता घरभन्दा यता छेउतिरै
पत्ता अब के गर
बाटो खराब रहेछ त। तलतिर त जम्मै गएको,
यो यहाँनिर त यो यहाँ हेर भयो त्यो
यो यही के रो रहेछ यो यही
यो सबै जाने यो
त आज
आज बा हजुर यी चिखाउ यो दिन दरल त यहाँ भने पूजा गर्दा हो
आज आएको त कहाँ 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 जान्छ घर न बस्छु लाइक
त्यो पहिरो नआए
कहाँ जान्छ
एक्लै त हो।
नहीं देखिए हम तो
यहाँ पनि यो बिजोको अवस्था। यी यता हेर्नु, यताबाट यता गएको छ, यताबाट लास्टै खोला कुकुरे गाडभन्दा कुकुरे गाडतिरै पुग्यो। यहाँबाट चाहिँ यो यता पोलियो हाउस छ, पोलियो हाउसदेखि चाहिँ रोड ठोर सबै निकालिसकेको छ, अगाडितिर गइसकेको छ, तलतिर पुगिसकेका छन्। यहाँ चाहिँ सबभन्दा ठुलो बसपाली, तल्ली बसपालीको चाहिँ यतापट्टि जो पोलियो हाउस छ, पोलियो हाउसभन्दा यतातिर माथिल्लो जो खलिटाङ भन्ने ठाउँ थियो, खलिटाङ यतातिर खलिटाङ भयो। यताबाट चाहिँ यतातिर छ तपाईँको यता यो खल्टाङ जाने बाटो हो। यताबाट चाहिँ तल कुकुरेगाडसम्म पहिरो। अलि किनकि मलनेलले चाहिँ काम गर्दैन भनेर चाहिँ यतातिर आएको छु मैले चाहिँ यतातिर देखाउन सकेको छैन। यहाँ पनि जोखिमै छ।
कतो हामी
अनि माथितिर चाहिँ यहाँतिर हेर्नु, यो कम्दाको तलतिर कम्दा यतातिर यो उसमा पनि यो भुकाडभन्दा माथितिरको हेर्नु, भुकाड पनि ठुलै छ, भुकाडतिरको पनि लास्टै गाह्रै छ।
घर
माथिबाट आएको छ, तल नहरभन्दा तल पुगेको छ यता पनि।
पूरा म त मेरो को भुटियाहरू हेर मेरो तिमीहरू आइरह
फोन क्या नै गरे
उयो झन्
ओ झन् म त बिजुली
खर्च
3 घन्टा
पछा अनलाइन आयो पछा।
रडी भयो के
अब ल्याला चामल ल्या, अब गहुँ च्याउल ल्या, अब कहाँ ल्याउने हो? अघि
त्यो नजानेको
खाना 1-1.5 महिना कि चामल खानु दिया खा।
पुलस हो को होला पुलस हो सायद पुलस भयो।
अहिले चाहिँ धेरै जोखिम यतातिरको चाहिँ धेरै जोखिम बसपालीमा भएको छ। अहिले चाहिँ सबभन्दा ठुलो जोखिम चाहिँ बसपाली नै छ। तल्लो बसपाली चाहिँ केही छैन। यी कुकुरे गाडसम्म चाहिँ, कुकुरे गाडसम्म चाहिँ पहिरो पुरै यतातिर देखिए छैन। अलि नेटले चाहिँ काम गर्दैन। यतातिर गयो भने यो यतातिर भए यिनको घरभन्दा, यो कुकुरढुङ्गाको घरभन्दा चाहिँ यतातिर ठ्याक्क तल्लो बसपाली खल्टाङ जाने बाटो चाहिँ सबै गएको छ। तल कुकुरे गाडसम्म चाहिँ सबै गएको छ उता। अनि नफुट्ने पानी चाहिँ फुटेको छ, ऊ बिचमा पानी फुटेको छ। हेर्नु न, कम्दाको तलतिर चाहिँ बिचमा पानी फुटेर चाहिँ ऊ गुनातिर अखरीतिर लास्टै बिजोग छ। परतिर हेरौँ, परतिर यो ले जाने सम्भावना पो छ। यो डरै पो छ जहीँ त्यहीँ बस्दा। सौतोलीतिर छैन, सौतोलीको तलतिर छ हल्का तलतिर। सौतोलीको के छ भनेपछि यता हेर्नुहुन्छ तपाईँ कस्तो छ भनेपछि सौतोलीको यी तलतिर मात्र गएको छ, हल्का तलतिर छ, माथितिर केही पनि भएको छैन। जोखिमै छ, तलतिरबाट जोखिमै छ। यो कुकुरे गाडभन्दा माथितिर गएको छ सौतोलीको चाहिँ। अनि माथितिर केही छैन, माथितिर त्यस्तो अवस्था छैन। सौतोलीको चाहिँ एकदमै राम्रो छ, सौतोलीको छैन तलतिर। बिचमा चाहिँ प्लिज भिडियो कल चाहिँ नगरिदिनु होला, म किनकि प्रत्यक्ष लाइभमा छु, तपाईँ हेर्न सक्नुहुनेछ अहिले। किनकि बिचमा चाहिँ ट्याक्क लगाएर चाहिँ त्यो भिडियो कल चाहिँ नगरिदिनु होला। सौतोलीको छैन, राम्रै छ। सौतोलीतिर केही छैन, त्यत्रो सङ्कट परेको छैन। तलतिर मात्र हल्का सौतोलीको चाहिँ हल्का तलतिर पहिरो छ। खास भन्ने भनेपछि खर्रातिर भयो, खर्राको चाहिँ जोखिमै छ। खर्रा यतातिर सबै गएको छ, मष्ट केदारभन्दा तलतिर चाहिँ गएको छ। अनि यो डोबभन्दा तलतिर डोबको पनि जोखिमै छ, अहिले जोखिममै छन्, सबै जोखिममै छन्। अहिले एक पहिरोले चाहिँ यतातिर त्यत्रो पहिरो गएको छ। अनि बसपाली भयो, बसपाली छ। अझ बिणको त देखिएको छैन। अब बिणको चाहिँ अब जानकारी पाएको छैन मैले, किनकि बिणतिर म गएको पनि छैन।
नदिएर
कि हाम्रो अपडेट भनेपछि सुख र दुःख भनेपछि यही हो। गाउँको सबै हेर्ने भनेपछि परदेश छन् त, सबै बाहिरतिर छन्, दुःख कम छ ल हामीलाई। भागाभाग छ हो, दुङ गाउँपालिकातिर चाहिँ भागाभाग छ, अहिले चाहिँ जोखिममै छ। अब रोड पनि छैन, अब रोड सबै गइसकेका छन्। हर ठाउँमा चाहिँ रोडको केही पनि छैन। अब तपाईँको उताबाट चाहिँ अब यहीँ हेरौँ न, बसपालीको यत्रो पहिरो जानु भने चाहिँ काहीँ नजाने ठाउँमा चाहिँ गएको छ, यस्तो कहिल्यै नगएको ठाउँमा चाहिँ गएको छ। अहिले चाहिँ जोखिम भएको छ।
पुलिस गइरहनु भने 3-4 जना आमा यहाँ कता पोस्टमा है लगेजल पोस्टे कसै जोखिमय अवस्था छ। त अनि पुलस खाएँ भन्नु
गाउँको लाको चाहिँ पहिलाको पहिरो चाहिँ अहिले केही भएको छैन। पहिला आएको जो थियो जोखिम चाहिँ ऊ अहिले सामान्य छ, केही पनि भएको छैन। अहिले चाहिँ नयाँमा चाहिँ केही छैन, अहिले नयाँ आएको छैन।
सब्जीको जुठो मैले जो
यता छ अहिले जोखिम भनेपछि कम्दा भयो, तपाईँको नयनगाड भयो, त्यहाँतिर चाहिँ जोखिमै छ। चारैतिर पहिरो पहिरो छ, माथितिरको पनि पहिरो छ। तपाईँको माथि कम्दाभन्दा माथितिर यो भान्जाको घरतिर चाहिँ अलि जोखिमै छ। अनि भान्जाको घरभन्दा तलतिर पनि जोखिमै छ। यता कम्दा भयो, कम्दाको यतातिर थलतिर भयो, थल पनि जोखिमैमै छ। अहिले थलको कस्तो छ भनेपछि तल जम्मै आँगन पनि गएको छ, हल्का घर मात्र बचेको छ। थलभन्दा माथितिर चाहिँ यता देखिएको छैन होला अब, किनकि टाढा पर्यो। अनि त्यहाँ आँगन हामीले देखेका छौँ, उता आँगनै गएको छ, उतातिर चाहिँ घर मात्र बचेको छ। अनि तलतिर थलको तलतिर छ, तलतिर चाहिँ सबै तलसम्म पुगेको छ, तल के अरे नहरसम्म पुगेको छ। अनि थलबाट चाहिँ नहरसम्म पुगेको छ, यतातिर चाहिँ नहरसम्म पुगेको छ। अहिले लास्टै ठिक छ हाम्रो भन्दाखेरि नि यहाँ दुगु गाउँपालिकामा बिजोग अवस्थामा अहिले सबै अब सबैजना चाहिँ यतातिर गएर उतातिर गएर सबै जोखिममा सबै बिजोगमा परेका छन्। अहिले शोक मन अहिले चाहिँ लास्टै बिजोग अवस्थामा हुनुहुन्छ दुगु गाउँपालिका। सोध्नु होला तपाईँ अब देश तथा विदेशमा हुनुहुन्छ दाइ दिदीबहिनी अनि आफन्तजनहरू सबै विदेशमा हुनुहुन्छ, किनकि हामीलाई यहाँ पहिरोको जोखिम छ, यहाँ बाढी पहिरोले चाहिँ सताएको छ हामीलाई चाहिँ। अनि त्यस्तै छ। अब सुख दुःख कहिले भगवान्को हातमा हुन्छ। आज हाम्रो चाहिँ दुःखद घटना भनेको चाहिँ तल्लो बसपालीको चाहिँ त्यो भिना र दिदी हुनुहुन्थ्यो। उनी चाहिँ एकैचोटि चाहिँ पहिरोमा पुरिएर चाहिँ एकैचोटि अब रातिमा आएको रहेछ, अब 2-3 बजेतिर कति बजेतिर हो त्यो चाहिँ लास्टै घटना हो। यो भनेको चाहिँ अब पहिलोचोटि हो दुगु गाउँपालिकाको चाहिँ बसपालीमा चाहिँ पहिरो आएको चाहिँ पहिलोचोटि हो। यो चाहिँ पहिलोचोटिमा चाहिँ यस्तो दुःखद कुरोले चाहिँ हामीलाई आत्मा हाम्रो गाउँ नै शोकमा डुबेको छ, बिजोगमा छ। अहिले चाहिँ यता हेर्छन् उता हेर्छन् सबै बिजोगमा परिरहेका छन्।
कहाँ जानु
यो अवस्था ओरतिर
यो बाटो त कहीँ
परेका दिन कुरडी छुन्डा हाँस्यो हिग्लाको यहाँ के भन्यो हाम्रो त बासबाल माटो ढुङ्गो छैन होइन, ओतिर तातिरले त उयो छ पहिरो छ, यतातिर पहिरो बेसपालीलाई मात्र हामा पहिरो नआएर भनेर कुरड गरे पाखा बनाएको।
हजुर, एकदमै दुःखद त हाम्रो चाहिँ खर्रा भयो। अनि खर्रा पनि त्यस्तै छ। हाम्रो यतातिरको जो थियो खर्रा पनि बिजोगमै छ, यतातिर पनि पहिरो छ, पहिरो खर्राको यतातिर पनि। अनि तपाईँको यो कम्दा भयो, नैनगाड भयो, अनि यता थल भयो, यहाँ पनि बिजोगै छ। हाम्रो बसपालीको पनि बिजोगै छ। अब बिणको मैले अपडेट मैले जानकारी पाएको छैन, उतातिर गएको छैन, किनकि आज बिहानैदेखि चाहिँ म आएको थिएँ। बिहानै सुन्दा सुन्दै चाहिँ तल्लो बसपालीमा पुगेको थिएँ। तल्लो बसपालीको चाहिँ अब किनकि बिहान नै सबैजना मिलेर चाहिँ अहिले भर्खर निकालेर चाहिँ हामी यता अब सबै कपडा सपडा लिनेर घरतिर गएको छन्। अहिले चाहिँ सबै अब जम्मा भएर चाहिँ अब त्यसको अन्त्येष्टि भिनाजु र दिदीको अन्त्येष्टिको लागि चाहिँ अहिले तयारी हुँदैछ उता।
जिउन भने आएको भने मरिया नि के काल
के पाइलाले पो हन्ते भन्थ्यो मैले जाने
पाइयो नि त भित्र कम पाइयो।
ठुलो केल पाला ठुलोले सानोले माथि
बाल्टीले तिमी तल तल
बोड्डी मन लाग्यो के बोड्डी मन लाग्यो पाइयो दिपो पाइयो के
बुड्डो खाँदा नै हुन्छ।
खाटु
के
होला।
एकदमै उमेश भेटा उनी एकदमै सेफ भएर चाहिँ म हेर्दैछु। अब सेफै छ अब, किनकि हाम्रो जोखिम त भइसक्यो, एक नम्बरमा जोखिम भएको छ हाम्रो, किनकि अहिले बसपाली चाहिँ तल्लो बसपाली चाहिँ जोखिममै छ। अहिले मल्लो बसपाली चाहिँ खासै छैन, यतातिर चाहिँ हाम्रो पहिरो आएको छ मल्लो बसपाली मन्दिरभन्दा हल्का उतातिर, अनि तल्लो बसपाली चाहिँ अलि जोखिममै छ अहिले।
खर्च हात अहिले पनि पाइएको
केले हो अब उतातिर पनि पहिरो छ, यता पनि पहिरो छ, बिच मन्दिरभन्दा यतातिर पनि पहिरो छ, उतातिर पनि पहिरो छ बसपालीको लागि चाहिँ।
अब कुना
गरमोरा हेर्नु, गरमोरातिर पनि लास्टै बिजोग छ। गरमोरातिर यहाँ गरमोरा भयो, पासु भयो, अनि त्यहाँतिर पनि बिजोगै छ। उतातिर टुकुटुकुतिर चाहिँ सबै बिजोगै अवस्थामा हुनुहुन्छ। उता गरमोरातिर भयो, सबैतिर अहिले बिजोग। दुङ गाउँपालिका चाहिँ लास्टै बिजोगमा हुनुहुन्छ उता। हिग्ला जाने बाटो पनि छैन यता, किनकि पुलले चाहिँ यता जम्मै केही छैन आज चाहिँ यत्रो। यतातिर हुनुहुन्छ मान्छेहरू सबै, यतातिर उतातिर सबै हेर्दैछन्, बिजोग अवस्थामा हुनुहुन्छ सबैजना चाहिँ बिजोग छ अहिले चाहिँ। हाम्रो तल्लो बसपालीमा यस्तो घटना घटेर चाहिँ कहिले नभएको घटना घटेर चाहिँ सबै बिजोग अवस्थामा हुनुहुन्छ। सबै यतातिर उतातिर सबै हेर्दै हुनुहुन्छ, किनकि माथि हाम्रो मल्लो बसपालीमा यतातिर मात्र भएको छ र यो तल्लो बसपालीमा चाहिँ दायाँ अनि मन्दिरको यतापट्टि अनि यहाँ त सबै तलतिर र उतातिर चाहिँ लास्टै अवस्थामा हुनुहुन्छ, बिजोग अवस्थामा हुनुहुन्छ, जोखिम अवस्थामा हुनुहुन्छ। यतापट्टि पहिरो उतापट्टि पहिरो सबै जोखिम अवस्थामा हुनुहुन्छ।
ल ल
कल गएको बट्टा कल त हो।
बाबालाई
लागेका बेलामा।
आज चाहिँ बिजोगो अवस्थामा हुनुहुन्छ सबैजना चाहिँ।